हो, पुरी मनपर्छ पर्दैन?
पर्छ।
ए म बाबाको पनि खाइदियो हो, बाबाको पनि खायो। मान्छे फटाफट छ त, सानो छ फटा छ।
के भएको मेरो
अच्छा ट्याक्क ट्याक्क
जसले पनि कतिवटा हाल्यो?
मैले चाडा मात्रै हालिदियो अहिले। मियोलाई पनि दिइराख अरे हो। ल यो ए त्यसरी आवाज ननिकाल्ने गरी गर, बिस्तारै बोकेर आउनु पनि।
म भाइ पटाऊ।
भाइबाट तैँले 5वटा रोटी खाइसकिस्।
अब त्यो खाइसक्ने अनि मात्रै। ल साथीहरू, आज महिमा ट्याक्कसँग पुरी पकाएर खुवाउने विचार गर्दैछ। साथीहरू
ल दिएको त
पुरी पकाएर खुवाउने विचार गर्दैछन् महिमाले। कस्तो खालको पुरी पकाउने हो? तेल पुरी हो कि पानीपुरी हो?
पानीपुरी बनाएर खुवाऊँ है त भाइ आज दाजुलाई।
पानीपुरी पनि हुन्छ नि, पानीपुरी किन हुँदैन? त्यो गोलो गोलो
त्यो पनि तेलमै तान्नुपर्छ,
त्यो पानीपुरी होइन त, गोलो गोलो।
त्यो पनि तेलमै त तान्नुपर्छ।
ल साथीहरू, आज चाहिँ पानी परेर मौसमले च्यालेन्ज गरेपछि तातो तातो पुरी अनि तरकारी खाने विचार गरेको छौँ। मेरो बुढी चाहिँ यो पुरी पकाएर पर्फेक्ट भइसकेको, एकदम इन्टरनेसनल सेफ भइसकेको हो। इन्टरनेसनल सेफ, लाइसेन्स बिनाको सेफ। अनि यस्तो पकाउँदैछ। अनि ठुलो ढाडे बिरालो आइसक्यो, ढाडे बिरालो अघि खाइसकेर आयो क्या। ए ढाडे बिरालो इजी कमिन, कस्तो छ?
मिठो।
हो र? कतिवटा खाने मन छ आज पुरी?
दुईटा।
यसको नाम के हो? यो यसको नाम पुरी हो, पुरी हो। पुरी मनपर्छ पर्दैन?
पर्छ।
ए म बाबाको पनि खाइदियो हो, बाबाको पनि खायो। मान्छे फटाफट छ त, सानो छ फटा छ।
खै म पनि चाखौँ। कस्तो छ? नरम छ?
चाख्नलाई यहाँकै चाख्नु नि, उयो हालेको नि त अघि होइन, यो सोडा हालेको मिठो छ त।
सोडा हालेर फुलिन्छ त।
अनि सोडा हालेको होइन त, यो सोडा हालेर फुलाएर मिठो छ।
सोडा हालेको, नमक हालेको, घिउ हालेको।
मियाङ लिम्बूले पनि पुरी खाँदै हुनुहुन्छ। छिटो छिटो खानुहोस्, यम्मी छ कि छैन? अनि दिपक सरलाई पनि भन्नु, सर हामी स्कुलमा कहिले कहिले पुरी खाम न, पुरी खाम भन्नु ल। जहिले भुजा त्यो आलुको त दाल र भुजा मात्र खानु हुँदैन, कहिले कहिले पुरी खानुपर्छ भन्नु स्कुलमा है।
फलफुल मात्रै खानु।
फलफुल खानुपर्छ होइन भने पुरी खानुपर्छ भन्नुपर्छ।
माम, आलु।
माम खालि माम र आलु अनि माम र भुजा र आलु मात्रै दिन्छ नि। ल है साथी हो, हामी चाहिँ आज पुरी खाने विचार गर्दैछौँ। अनि यहाँ पुरीमा चाहिँ महिमाले यो पुरी मुस्दाखेरि त सोडा पनि अलिअलि हालेको छ। सोडा हालेको कारणले चाहिँ यो दामी फुलिएको छ, मिठो छ। अनि आज चाहिँ अब आमा पनि हुनुहुन्न, आमा माथि जानुभएको छ पाहुना खान। अनि हामी यहाँ इन्टरनेसनल सेफ महिमा, अनि यहाँ मियङ सुब्बाङ ढाडे बिरालो, अनि म यहाँ छु, अनि भाइ माथि कोठामा छ।
ढाडे बिरालो, दुईटा ढाडे बिरालो, अर्को ढाडे बिरालो।
माथि कोठामा छ भाइ चाहिँ, अनि भाइ कोठामा छ, हामी चारजना मात्रै भएको कारणले आज पुरी र तरकारी खाने, अनि पानी पनि परेर मौसम च्यालिदियो भनेर अनि यहाँ खाने विचार गरेको छौँ साथीहरू।
ढाडे बिरालोहरू, मेरो घरमा 3टा ढाडे बिरालो छ।
यस्तो छ। मियाले त मेरो पनि पो खाइदियो त, कस्तो खालको बाबाको तपाईँ खाइदिनुहुन्छ हौ, के हो यस्तो? कुन चाहिँ बाबाको? यो चाहिँ हो? ए बाबाको तपाईँ खाइदिनु भएछ हौ, कस्तो बाबाको पनि खाइदिएको त हौ।
अर्को छ नि
बाबाको खाइदिनु हुँदैन त, बाबाको त बाबालाई पो दिने हो त।
बाबा, अघि नि मम्मीकोमा उयो सनफ्लावर छ।
हजुर, मम्मीकोमा सनफ्लावर छ।
सनफ्लावर परबाटै देखेर हतार हतार साइकलबाट झर्ने बित्तिकै त्यो गेटको दुलोबाट छिरेर गएको सनफ्लावर हेर्नु, यस्तो मान्छे छ।
ए के सनफ्लावर भने?
सनफ्लावर फुल हौ।
ए फुल, सनफ्लावर फुल, ए सनफ्लावर फुल। दामी छ पुरी। फेरि मामुलाई माग न,
अह अब एकैचोटि बुबुसँग खान्छ नि हामी सब।
एउटा एउटा खाँदै गर्छु भन्नु भाइ।
बाउलाई बाउ पनि खानु चाहिएको होला, छोरोको निउ गरेर दुईटा ढाडे बिरालो।
दुईटा भाइ बिरालो।
थाहा छैन तिमीहरू ढाडे बिरालोहरूको चर्ती कला, मलाई थाहा छैन जस्तो लाग्छ।
मामु मलाई एउटा दिनुहोस् न भन्न, भन् त, भन्न भन्न
नाइ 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 नाइ।
भन्न हौ। किन अगायो? खाने कि नखाने?
अहिले बुबुसँग खान्छ नि मियो।
यो तपाईँ खानु, यो तपाईँको लागि हो, खानु लौ हातमा।
नो। अनि तिमी कमेन। अब म पोल्छु त एउटा
पक्नु त
पुरी पकाउन आउँछ कि आउँदैन मियङ लिम्बू? किन नआएको?
मेरोलाई खेल्न मात्र आउँछ।
यसरी फुलाउनु आउँछ के हौ
यहाँ सुन, मियोको काम के के हो यहाँ भिडियोमा भनिदिनु। मियोले के के काम गर्छ, के गर्दैन, के गर्नुहुन्छ, के गर्नु हुँदैन भन।
मने दाइ? यसरी फुलाउन आउँछ? बिग्रियो
यसरी फुलाउन आउँछ नि।
यसरी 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 यता बिग्रियो।
म खेत जोत्ने
होइन, तिमी पछि पढेर के बन्ने अरे भन न।
रकेट अनि
रकेट के हो? रकेट रकेट के? रकेट उडाउने कि गुडाउने कि रकेट खेलाउने कि रकेट बनाउने कि रकेट कुदाउने कि रकेट उडाउने?
उडाउने
उडाउने। अनि एबिसिडी नपढी रकेट उडाउन जा मिल्छ कि पढेर उडाउने?
यहाँबाटै गर्छु, पढेर उडाउने। यो सनफ्लावर सनफ्लावर।
ल है साथीहरू, हाम्रो चाहिँ आज यहाँ
यसरी फुलाउन आउँछ,
यसरी फुलाएर पुरी खाने विचार गरेको छौँ।
यसरी फुलाउनु पर्यो है।
यसरी फुलाउनु पर्यो, लडिन्छ मियङ लिम्बू।
मामु के गर्नुभयो? के भएको मेरो बाबा, मेरो खुट्टा?
किन चकचक गरेको? अब म आएँ
नाइ,
माम, यो भाइ त चकचक पो गर्छ है फेरि।
नगर न मियो,
यो म ट्राई गर्छु बाबा।
एकछिन यो एउटा
ल साथीहरू, आज हामीले यहाँ पुरी पकाउँदै गरेको, यहाँ उफ्रिँदै गरेको, खेल्दै गरेको। यो मियोले अघि एउटा र आधी खायो अनि अलिकति अघायो, यो भुँडी यत्रो फुलाइदिइरहेछ अनि त खेल्दैछ, उफ्रिँदैछ।
भुँडी सानो भएको छ, ठुलो बनाउनु परेन।
खै खै खै।
एकछिन यो निकाल्छु।
अनि अघि दाल पनि पकाइसकेको होइन?
दाल चाहिँ यहाँ पकाइदिइसकेको छ महिमाले, अनि यहाँ पुरी अब
लु
तपाईँको पालि,
म यहाँ पकाउँछु।
तपाईँको पालि।
बाबाको पालि।
यहाँ लुकाउनु पनि
तातो छ नि, यसरी बनाउनु न। अनि यसरी बनाउनु आउँदैन बाबाको जस्तो।
कसरी हो, कसरी हो?
बाबा यसरी गर्नु, अनि मामुको जस्तै यसरी गर्नु।
मामुको जस्तै भन न।
यसरी यसरी गर्नु न। ला बाबाले फुलले बनाउनु भएन, फेरि मजाले गर्नु भएन,
मजाले भयो त नि।
फेरि गर्नु।
मियोले भनेको आएन भन्दैछ है। फुपू बस्नु है पिरामा,
बाबालाई
आएन बस्न फुपू।
खोर्सानी के गर्छ
एउटा खाएको ल।
ल खा ए फुपू, हाम्रो त भर्खरको
यो?
के हो?
बन्दैछ। लु खा, ठुलो ल्याइदिनु।
सब्जी त हालिदिनु भनेको।
खाइसक्दैन त्यसले त्यत्रो,
ल सब्जी त हालिदिइहालेँ त अनि।
त्यस्तै त गर्छ
म त सब्जी होइन, म त चाउमिन हो। ए थुक्पा थुक्पा हो।
ल त्यहाँ मामुले नि
मियोलाई त आयो खाना
त्यसलाई एकैचोटि नदेऊ न, आधी आधी मात्रै दिनु।
बिरालोको मासु
केही पनि हालेको छैन है, खोर्सानी
खान्छु,
खान्छ।
सोर्सानी केही हालेको छैन।
म त बिरालोको मासु मात्र खान्छु,
फुपूहरूलाई पुरी
एकछिन न, पहिले सबै पकाइसकौँ न।
त्यो बिन्स त खानुपर्छ त बेटा।
अलिक साह्रो साह्रो खाएको हुँदैछ क्या हो।
म खाँदिनँ।
पकाउनु जान्दैन लु।
पकाउन जान्दैन होइन, यो त्यही तेल त्यही मान्छेले पकाउँदाखेरि।
यो मासु हेर, खोर्सानी केही हालेको छैन।
ए
त्यही तेल त्यही आगो त्यही पुरी मैले पकाउँदा यस्तो भएको छ, आफूले पकाउँदा चाहिँ पापड जस्तो
मैले पकाउँदा झन् पुरा बुकी रोटी फुल्यो, आमामामामा, भ्यागुता फुल्यो भन्दा साह्रो फुल्यो यार। भ्यागुता पनि यति साह्रो फुलिँदैन यार। खेतमा बसिरहेको बेला भ्यागुता कति साह्रो फुलिन्छ। तिमीले यतिको यतिको फुलायो बाबा, यतिको यतिको
किन फुलेन अनि? यस्तो हत्तिन्छ।
यतिको आइडिया हुनुपर्छ क्या। म चन्द्रमामा सिकेर आएको, म इन्टरनेसनल सेफ हो। तिमी घरमा सिकेको सेफ अनि म इन्टरनेसनल सेफ, क्या फरक परिहाल्छ नि। हो अब यहाँ हेर, बेला बेला चाहिँ यसो चलाउनुपर्छ, बेला बेला यसो घुमाउनुपर्छ अनि आफै फुलिन्छ क्या साथीहरू।
छिटो खा छिटो खा छिटो।
यसरी ओ राम्ररी बसेर खाऊ भाइ, त्यो खाइसक नि, खाइसकेन फ्याल्यो भने त फेरि बाबाको कुटै खाइन्छ होइन। बाबाले कुट्नुहुन्छ कि कुट्नु नभन त?
कुट्नुहुन्न,
हँ?
ऊ त्यहाँ डढिसक्यो है ओइ।
भ्यादुका जस्तै फुलिन्छ के।
भ्यातुको जस्तै फुलिन्छ, भ्यातुको जस्तै।
मैले टिभीमा देखेको भ्यादुकाको,
मैले त बारीमा देखेको, तिमी टिभीमा देख्छौ। मैले बारीमा पो देखेको त भ्यातुका। मियो भ्यातुका रे, भ्यागुताले भ्यातुका भन्छ, के हो के हो?
भ्यादुका
म त अचम्म लागेर आउँछ र। अरू सबै थोक बोल्न आउँछ, खालि भ्यागुताले भ्यातुका भ्यातुका भन्छ, त्यो मात्रै जानेको थिएन।
यहाँ नराख्नु न, यहाँ राख्नु त्यो उयो सबै तेलै तेल भएन। कतिवटा लगिदिनु
दुई दुईवटा तिन तिन छवटा त लगिदेऊ न, छवटा दुई दुईवटा, तिनजना त हुनुहुन्छ।
मियोले
त्यही त
ए
बिर्सेर मान्छेहरू।
यहाँको यस्तो गरेर लाँदा भइहाल्छ नि तिर।
अलिक मजाले पाकेन हौ, फुपूले अलिक मजाले पकाउनु भएन।
फुपूले अलिक मजाले पकाउनुमा किन मजा नपकाएको अरे? मा चिची चाहिँ नहालेर होला नि।
के हौ, के भएको फुपू? मजाले पाकेन
तँलाई मजाले पाकेन न, तँलाई खान चाहिँ जानेको छैनस्। मजाले खा बसेर, एक ठाउँ बसेर, त्यहाँ बसेर खा, कहाँ जान आँटेको? कोठामा नजाने, त्यहाँ फोहोर हुन्छ कोठामा, त्यहीँ बसेर खाऊ।
होइन, फुपूलाई दिनु।
किन दिनु?
उयो मियोले मिठो लागेन।
खाऊ।
सर त्यसो भए म खान्छु।
उसले मिठो लागेन छ अनि मजाले पकाएन भन्छ, कसले भुँडी दुख्यो भन्छ, कसले के भन्छ, चिप्ले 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 हुने रहेछ यार
खोइ गऱ्यौ।
खाँदैन यो।
यो मियाङ लिम्बू पछि। त्यो ओ नो टच फाइ टच।
खाने हौ छिटो न, किन ढिलो नगर्नु?
साँच्चै बाबा यसलाई उयो तरकारी खाँदैन, यसलाई एउटा दुइटा दिइराख न।
ल दुधसँग खा ल,
दुधसँग कहाँ तेल खान्छ, त्यति खान्छन्, दुध भरे त्यतिकै खान्छ।
त्यति खा, त्यसो भए अलिक दुध
दुधसँग खान्छु।
दुधसँग पुरी खान्छ, पेट दुख्दैन?
पुरी नखा, भरे खा, दुध भरे खा,
कस्तो दुधसँग पुरी खान्छौ, यस्तो तेल पुरी त्यतिकै खान्छन्।
त्यतिकै खा। त्यति
ल साथीहरू यस्तरी फुलाउनु सक्नुहुन्छ तपाईँहरूलाई पुरी। पुरी चाहिँ डेन्जर फुलाउँदैछु म चाहिँ
लाज पनि छैन।
पुरी।
कस्तो मिठो छैन
पुरी भेटेपछि अनि
म त नखाने, खाऊ थुक्पा, म त नखाने। ओए मियाङ लिम्बू छिटो खानुहोस्। ऊ यहाँ यता हेर्ने बित्तिकै यहाँ फुलिँदैन, यहाँ चलाइरहनुपर्छ, यस्तो यस्तो घुमाउनुपर्छ अनि मात्रै फुलिन्छ नि साथीहरू। कत्रो फुल्यो त यी,
अलिक बेर खलाउनै पाक्दैन नि फेरि।
पाकेको हुन्छ। अब आधी फुलेर माथि गइसकेको हुन्छ, छाला मात्रै त हुन्छ, अनि त्यो फुलिहाल्छ नि यत्रो।
फुपूले पनि बल्ल थाहा हुनु, मजाले पाकेकै छैन यो त।
पाकेको रहेनछ,
भित्र बुदी पाकेकै छैन क्या मजाले।
आगो बलेन होला नि त अघि।
होइन यो उयो हो क्या,
आटाको हौ।
आटाको धेरै बेर पकाउनु पर्छ।
मियोले थाहा पाएछ त, अनि मियोले त थाहा पाएछ मजाले पाकेन फुपूले आज
खाएन मैले पो खाइदिएँ।
मजाले पाकेन।
भन्ने,
होइन, पाकेकै छ त हौ, भुँडीभित्रै पकाउनु पर्छ।
त्यसै पाउँछ त अनि मियोले।
भोलिभित्र पाक्छ, खाइसक्छु।
चाख्न न।
साक्दैछु त।
मैदा जस्तो थुक्पा
यो मैदा जस्तो छिटो नपाक्दो रहेछ। मैले थोरै बेर पकाएको नि, चिमाट्दा त कमलै थियो हौ, चिमाटिकन उयो गरेको।
भले सेलाएपछि चाहिँ
सेलाएपछि चिसो पानीले फलफली धोइहालेँ।
यो आटाको नि चाउमिन चाहिँ खानुपर्ने रहेछ।
पिरामा त बस्नु नि फुपू, उता पिरा बोक न मैमा।
के भयो?
परेन,
मिठो होइन।
मिठै छ, मलाई त मिठो भयो त।
आज स्कुलमा के खाजा खाइस्?
स्कुलमा त खालि भुजा र आलु, भुजा भुजा अनि आलु दाल, भुजा आलु दाल, अनि कहिले
साथीको बाह्र सुन हरायो भन्ने
होइन,
त्यस्तै मात्रै।
हल्ला छ त।
के हरायो?
बाह्र
चाउमिन
टिकाहरूको
चाउमिन।
ल कसले लगाउनु?
अनिसा मात्रै जान्थ्यो अरे त्यहाँ। त्यो दिनदेखि त्यो सुन हराएको चाल पाएदेखि त्यो जान्न अरे,
अन्त
मामु अनिसा जाँदैन कि जान्छ? मामु अनिसा बोर्डिङ जान्छ कि जाँदैन?
त्यहीँ टार्गेट गरिराखेको रहेछ।
अनिसा बोर्डिङ जाँदैन, स्कुल जान्छ भाइ।
बाह्र क्या अरे,
चारानी कि बारानी?
बाह्र
यो त ठुलो रहेछ त हौ।
त हौ। फुपाजुले ल्याएको ट्रेहरू त कता कता पुर्याइ पुर्याइ उनीहरू झारन रहेछ।
त्यो त औँसी हो,
अन्त यो पनि त त्यहाँ चार तिन भनेको यही कारण हो नि।
तर यो पनि अलिक पुरानै थियो अरे नि।
अनिस चाहिँ त्यस्तो छैन अरे, फुपाजुले भन्छ नि। फुपाजुले नुन थपेर नुन चाहिँ चर्को भएछ नि हो।
यो पनि
अमिलो पनि थिएन, के पनि थिएन। फुपाजु अस्ति पकाइदिन्थ्यो नि, दिनदिन बेहोरा देखाएको देखाइ गरेर
आज चाहिँ अलिक कम खानुभयो होला।
मिठो भएन नि। यसले
ल है
होइन,
चाउमिन बनाउनु पर्ने रहेछ,
साथीहरू, अब चाहिँ दुईवटा मात्रै बाँकी छ पकाउन, अनि दुईवटा मात्रै बाँकी छ है, फुलिँदैछ।
चाउमिन चाहिँ पकाउनु पर्ने रहेछ।
चाउमिन होइन हौ, थुक्पा।
त्यही त, चाउमिन चाहिँ बनाउनु पर्ने रहेछ।
यो अलिक बाक्लो पेलेको चाहिँ अलिक फुलिँदैन छ, ठिक्क पातलो पेलेको चाहिँ दामी फुलिँदो रहेछ है साथीहरू।
तपाईँले चाउमिन भन्नुभयो अनि थुक्पा नै हो, थुक्पा पकाउनु भयो कि?
त्यही त, मलाई थाहा थिएन नि त यहाँ आँटाको। कुदोको पनि थियो नि, अलिक महँगो थियो र नल्याएको।
फुपूलाई माछ लगायो भने त फुपूले त खालि थुक्पाको आइटम मात्रै ल्याउनुहुन्छ, चानी चानी अरू केही ल्याउनुहुन्न। यसरी यसरी रोटीलाई हाल्दा यसरी हाल्ने हो, यसरी यसरी हाल्ने होइन क्या।
कसरी कसरी हाल्ने अरे?
त्यही मेरो हात त टाउको रहेछ त।
मामु यसो
जे सेप भइसक्यो यार, महिमाले सेप भइसक्यो।
महिमा सेभ भइसक्यो है साथीहरू, भात सब्जी पकाउँदा पकाउँदै घरमा काम गर्दा गर्दै
पकाउँदा पकाउँदा बिहान बेलुकै पकाउनु पर्छ, कोही पालो हुँदैन दिदी नि।
अनि सेभ भयो, कडा भइसक्यो सेप। महिमा सेप कडा भइसक्यो साथीहरू। हो अब कतिवटा खाने पुरी?
भाइ लु आउनु।
फोटा
फोरवटा खाने।
खाइसक्यो फोटा।
अब साथीहरू यो अन्तिम भइसक्यो पुरी, अब पुरी सक्यो। अब यो त रातो भएन त, यो त के भएर
आगो लगाउनु न अनि, आगो चाहिँ लाउनु छैन तल,
आगो बल्दैछ त नि,
आगो चाहिँ बाल्नु छैन।
बल्दैछ त नि आगो कति बल्नु हो यो हुँदा त्यो सोडा नपुगेको कि क्या हो?
उयो हालेर यता ल्याउनु न अनि।
ए तेल त उचाल्नु पर्यो नि होइन। ल साथी फाइनली हामीले पुरी पनि पकाइसक्यौँ।
ल्याउनु त्यो सेतो सेतो तपाईँलाई नै दिन्छु।
अनि यो सेतो सेतो लु मलाई नै देऊ। अनि यस्तो छ ट्याक्क ट्याक्क।
जसले बोलेको सेतो सेतो त्यसैले कतिवटा हालिदिउँ? तिनवटा?
मलाई चाडा मात्रै हालिदेऊ अहिले, मियोलाई पनि दिइराख अरे हौ। ल यो ए त्यसरी आवाज ननिकाल्ने गरी गर, बिस्तारै बोकेर हाल्नु पर्ने।
म भाइपट्ट आऊ।
5वटा, तैँले 5वटा रोटी खाइसकिस्। आम्मामा,
अब त्यो खाइसक्ने अनि मात्रै
अब त्यो खाइसक अनि दिन्छु।
जति छ टु मच तिमीलाई।
मामु यो त नदिने
के सब्जी खान्छस् त? सब्जी
अनि चोबेर सुप मात्रै।
ल साथी अब हामी चाहिँ पुरी खान रेडी भइसक्यौँ।
सुप सुप मात्रै।
बस है उयोमा मुढा,
लु
यहाँ छ
मामु मिठो खालि
है, सुप दिन्छु यहाँ तिमीलाई पनि।
के हो दाल त अनि
मलाई सुप सुप मात्रै दिनु।
सुक्खा हो कि उयस पुरी नै हो,
पुरी हो
सुक्खै हो, तेलमा डुबाएर निकालेको।
अलिक नपाकेको यो।
कुन पाकेको नि।
होइन, पुरी त्यस्तो त हुन्छ नि।
के पो हो यो?
ल है साथी हामी चाहिँ अब पुरी खान थालिसक्यौँ। अनि यो भाइले 5वटा खाइसक्यो, यो भाइले 5वटा खाइसक्यो पुरी।
ल खुब होला
मैले अघि एउटा खाएँ, चाखिसकेँ, अब यहाँ चाख्न आँटेको छु। यहाँ
सबैभन्दा ह्याट्रिक त मियोले हान्न आँटिसक्यो। 5वटा खाएर नि ऊ फेरि एउटा खाँदैछ। काका बाउलाई त जित्ने रहेछ है मियोले खानु।
पछि काकाले त होइन, बाउले त जित्छ, काकाले त अलिक जित्दैन होला।
म खाँदिनँ, खान्छु र धेरै।
पानी
यसो गर्छ यसलाई सब्जी दिएपछि
ला पुतली पस्यो, स्विमिङ पुल खेल्दैछ यहाँ हेर्नु,
स्विमिङ पुल
त्यो तरकारी खान जान्दैनस् नखा भाइ,
लाटोमा आऊ यहाँ हेर्नु।
पुरी मात्रै खाना भाइ,
अरे क्या उसको बाबा चाहिँ देख्नु छैन सब्जीमा पुतली स्विमिङ खेल
स्विमिङ पुल
खाइदिए पुतली हुन्छ।
खेल्न दिनु न अहिले।
यो त जोकर हुन्छ क्या हो, सानो सानो भयो भने कडा बोल्छ त।
हल्का साम्पाङ हौ, सेकेन्ड हल्का साम्पाङ।
नदेखाउनु है, भुँडी दुख्छ। आमा पुग्नु भयो अरे।
म फोनै उठाउनु भएन, कति एकचोटि गरेको सिन्टामा छु भन्दै हुनुहुन्थ्यो, त्यहाँनिर कल गरेको उठाउनै भएन। पञ्चायतमा लगाएर उता भान्सातिर हुनुहुन्छ होला नि।
ए साथी हो सरी,
पुरी खानु
खालिदिनु मलाई त भयो दाजु, भिडियो नबनाउनु न,
नदेखाउनु न।
ए के को लजाउँदैन, खा नखा, कति 15-20वटा खायो भने पुग्छ।
धेरै नखाइदिनु।
अब त भित्र राख्नु न भयो।
किन?
पैसा त अब।
मामुको भिडियो।
मामु ब्याट हो कि गुट हो?
गुड।
ए।
मामुको पनि भिडियो बनाउनु। आई फर्केर हेर्दैछ।
फर्केर हेर्दैछ मामुले, जिस्काउँदैछ छोरालाई। ल साथीहरू, हामी चाहिँ अब आजलाई यति नै भिडियो। अन्तिम मुकबाङ हुँदैछ पुरी। साथीहरू, अन्तिमसम्म हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला साथीहरू सबैजनालाई।